Guys, welcome to my YouTube channel. तपाईँहरू तिमीलाई भ्लगमा स्वागत छ। Next day next video guys है। म चाहिँ अब गाडीको टायल के अरे प्र्याक्टिस गर्नु गइरहेको छु। आज मेरो टायल छ। सो अब हेर्दैछौँ। अनि आज चाहिँ हामी गाडी निकाल्न पनि जाँदैछौँ। टायल दिन्छौँ सुरुमा। अब अहिले बिहान गएर प्र्याक्टिस गर्छु, त्यहाँबाट 10 बजेपछि टायल छ, गाडीको टायल दिएर त्यो पछि फेरि हामी सोरुम गाडी लिनु जान्छौँ है त। अब अहिले चाहिँ बिहानै 6 बजिराखेको छ है। अनि अब यहाँबाट जाउँ चोकमा, त्यहाँबाट मेरो ड्राइभिङ सेन्टरमा चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो है। प्र्याक्टिस गरेर चाहिँ टक्क टायल हान्न जानुपर्ने हुन्छ। टायल हानेर चाहिँ फेल भयो नि पास भयो नि आज म नयाँ गाडी निकाल्न जाँदैछु। रुगा लागेर घाँटी दुखेर लास्टै गाह्रो भइराखेको छ क्या। हेर्दै जाउँ है, बिहान बिहानै चिसोमा कुद्नुपर्छ, धेरै भयो क्या। दाइहरू पनि हाम्रो दाजुभाइ चाहिँ योचोटि कति 15 दिन जति भइसक्यो है आएको, लास्टै कुदाइ भइराखेको छ क्या, रेस्टै छैन। अनि घाँटी हिजो त लास्टै घाँटी दुखिरहेको थियो, आज चाहिँ रुगा लागेर। अनि म त आज टायल हान्न पनि सक्दिनँ होला जस्तो लागिरहेको थियो, अलिक कम भइरहेको छ। अब हेरौँ है, ल प्र्याक्टिस गर्छु आधी घन्टा 1 घन्टा। अनि त्यो पछि फेरि 10 बजेपछि 10-11 बजेपछि मात्र जुरेको छ क्या गाडी निकाल्नुको लागि चाहिँ। नत्र नि हिजो नत्र हिजै निकाल्ने भनेर बसिरहेको थिएँ होइन। अनि सो आज चाहिँ गएर हामीले नयाँ गाडी हाम्रो उसमा भित्राउनु पर्ने हुन्छ होइन। सो हेर्दैछौँ भने आजै लाइसेन्स निक्ल्यो भने चाहिँ म मेरो दुईवटा काम एकैचोटि हुन्छ। मामा भान्जो चाहिँ निक्लिसकेको छौँ है हामी टाइलको लागि। मस्त अब टाइल दिनुपर्ने हुन्छ हामीले गएर। होइन त मामा, बिमारी भएर यस्तो गाह्रो भइरहेको छ, यस्तो गाह्रो भइरहेको। अनि म यता आएको चाहिँ लगभग हप्ता 10 दिनै भइसकेको छ क्या। अनि मलाई चाहिँ खासै भ्लग गर्न चाहिँ इन्ट्रेस्ट लाग्दैन आजकल पहिलाको जस्तो, अनि त्यही भएर मैले भ्लग नगरी बसिरहेको छु है। सो अनि फेरि अहिले चाहिँ मलाई एक्कासी आज चाहिँ के भयो के भयो मेमोरी पनि बनाऊँ होइन, टाइल कस्तो हुन्छ मेन कुरा। अनि मलाई अहिलेसम्म म आफूले गएर गाडी निकालेको थिइनँ कि होइन, बाइक निकालेँ हजार हजारमा के हो। आज चाहिँ तर दामी तरिकाले हामीले गाडीको डेलिभरी लिनेछौँ होइन। पूजापाठहरू चाहिँ गर्नु हुँदैन, त्यही पनि त्यो गाडीको डेलिभरी चाहिँ मैले त्यो उसलाई चाहिँ राम्रोसँगले भनेको थिएँ क्या। अब होइन, अब हेरौँ के कतिको रेडी गरिदिरहेछ। मैले अस्तिदेखि नै प्लानिङ गरे हो, अनि आज चाहिँ भव्य तरिकाले मम्मीहरू नि सँगै राखेर डेलिभरी लिन्छु भनेर सोचिरहेको छु। अनि यतिको यसको लागि एक वर्ष चाहिँ खत्रै नै गरियो के, खत्रै दुःख गरियो भनौँ न त्यति त्यसको लागि होइन। त्यो दिन पनि आज आइसकेको छ हाम्रो घरमा खुसियालीको। सो अब माइती नेपाल चोकमा छौँ गोकर्ण है। अब यहाँबाट हामी दक्षिण ढोका जानुपर्ने हुन्छ। दक्षिण ढोकामा चाहिँ हाम्रो टायल छ। हिजो बायोमेट्रिकहरू चाहिँ हिजै गरेर आइसकेँ मैले। अनि मैले सिकेको चाहिँ यहीँनिर हो क्या, प्र्याक्टिस गरेको चाहिँ यही ड्राइभिङ सेन्टरमा हो। सो त्यही नै हो। ल पालो पालो आउनु लाग्यो लगाइस है। हामी चाहिँ टाइलमा पनि फेल भइसकिएको छ। सर्ट लाएर अब हामी के अरे यहाँ ब्याङ्कमा जान लागिरहेको छु। अब ब्याङ्कबाट चाहिँ हामी चुचेपाटी गएर चाहिँ म सोरुम जान्छु होइन। त्यहाँ डकुमेन्टहरू पनि अलिअलि सबै मिलिसकेको, के पनि के के बाँकी छ हो है, त्यहाँ बोलाइरहेको छ। त्यहाँ गएर चाहिँ सर्ट लाएर हामी सोरुम जानेछौँ अनि गाडी लिएर आउनेछौँ। के अरे टाइलमा चाहिँ यस्तो चुतिया तरिकाले फेल भयो नि म है, चुतिया नै चुतिया तरिकाले फेल भयो। काहीँ पनि गल्तीले चाहिँ फेल भएको होइन। त्यो उकालोमा गाडी थियो कि, अनि ग्रिन लाइट बलिरहेको थियो है, गएको ट्याक्क म अगाडि गाडी अर्को गाडीले हानिरहेको थियो क्या उकालो। त्यसमा त गएर सँगसँगै जाने कुरा त भएन, अनि तलतिरै रोकेको, तलतिर रोक्नै नमिल्दो रहेछ क्या।
होइन। फेरि अनि यस्तो बिजोग बिजोग भएर चाहिँ है बाइकको नि यस्तो हालत खराब भइरहेछ क्या हिलोले। काठमाडौँको बाटो लास्टै चुतिया। यो काठमाडौँ चाहिँ जिन्दगी आउनु नपरोस् जस्तो लाग्छ, तर के गर्नु है। यस्तो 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 हिलो छ यहाँ, जुत्ता डुबेर यार पखालेको क्या। अब सोरुम जानुपर्ने बिजोग यिनीरि। ओ ओ ओ ओ ओ हिलो त लगाइस है। हामीले चाहिँ यहाँ काम सकिसकेको छौँ, अब सिधै सोरुम जान्छु। म चाहिँ यहाँ अफिसमा आएको थिएँ कि चट्ट लाएर होइन, अब जानुपर्ने हुन्छ। अनि मैले सोरुम यहाँ सबै भइसकेको छ क्या, पेमेन्ट सेमेन्ट सबै भइसक्यो। जाने टक्क गाडी निकाल्ने अनि हिँड्ने। हामी मामाहरू जानु भइसकेको छ, गाडीहरू चेक गर्नुपर्छ नि त उहाँ पनि है त। यहाँ निक्लिन्छु अनि सिधै सोरुममा चाहिँ आइसकेको छु सोरुममा होइन। र मामा नि आइसक्नु भएको छ चट्ट लाएर। अब हामीले गाडी निकाल्नु पर्ने हुन्छ। हामी निकाल्नु पर्ने चाहिँ यस्तै गाडी हो है, डबल क्याप। दुईवटामा जुन लगे पनि यो र यो एउटा छ होइन, अनि यसमा अर्को यो छ कि। अब हेरौँ, यो दुइटामा एउटा चुज गर्छु। नम्बर प्लेटहरू हालेर हामीले हेर्नुपर्ने हुन्छ है त। यो चाहिँ दाइहरूले अघि नै आएर चेक गरिसक्नु भयो अरे होइन, अघि नै आउनु भएको थियो नि त। यसको चाहिँ सर्ट लाएर ठिक छ अरू कन्डिसनहरू। सो त्यही नै हो गाइस। गाडीको गाडी चाहिँ टेस्ट गरिसकेको छु होइन, भर्खर गरेर आएको। अब यो बाँकी छ कि टेस्ट ड्राइभ गर्नु चाहिँ। अब हेरौँ, दुइटा दुइटा मात्र रहेछ क्या यहाँनिर अहिले हाम्रो लागि चाहिँ। अनि अब यो हेर्छौँ दुइटा, अब एउटा जान्छ, त्यो पछि त्यस चेक गरेर आएर इन्सुरेन्सको लागि हामी डकुमेन्टहरू उता पठाइदिन्छौँ। त्यो पछि फाइनल्ली हाम्रो नाममा आउँछ। सो होइन, यो दिनको पर्खाइमा धेरै अगाडिदेखि नै पर्खिरहेको थिएँ क्या म चाहिँ, कहिले लिउँ कहिले लिउँ कहिले लिउँ भइरहेको थियो। अहिले जुर्यो फाइनल्ली, आज आएर जुरेँ है यो दिन। अब ठिक छ, अब यस्तै हो। अब जाउँ हेरौँ है त। लगाइछ है त, हाम्रो चाहिँ यो फाइनल भइसकेको छ सर्ट लाएर। अब यो निकालेर लिएर इन्सुरेन्सहरू हुँदैछ। अब इन्सुरेन्सहरू भइसकेपछि चाहिँ हामी यसलाई निकालेर लिएर जानुपर्ने हुन्छ है। अर्को हेरेको यो चाहिँ ठिक छ क्या अब, किनकि बिजोडी दुइटा जम्मा दुइटा मात्र रहेछ। बिजोडी नम्बर चाहिँ हेरेको क्या मलाई, किनकि आज मेरो उसमा चाहिँ बिजोडी नम्बर भइराखेको छ होइन। सो त्यही नै भएर चाहिँ मैले बिजोडी उ गरेको हो। अब हेरौँ, अब यहाँ डकुमेन्टहरू आधी घन्टाभित्र मिल्छ। इन्सुरेन्सको लागि मैले सब मिलाइसकेँ। अब आधी घन्टापछि हामी यो गाडी लिएर दाइले लिएर जानुहुन्छ भनौँ न। अब हामी त जाँदैनौँ, म त अब स्कुटर लिएर जान्छु, दाइले चाहिँ घरसम्म पुऱ्याइदिनुहुन्छ। सो अनि हाम्रो उहाँ सोलु लानको लागि पनि अर्को नयाँ ड्राइभर आइसकेको छ अरे काठमाडौँ चाहिँ। अब भोलिको लागि भोलि अब यसको कामहरू चाहिँ डेन्जरै छ क्या, मुनिहरू हाल्नुपर्ने। अनि सो यसको यो उहरू नि हाल्नुपर्ने हुन्छ हामीले। अनि यसको लागि सबै कभर, स्पिकरहरू सबै हाल्नुपर्ने हुन्छ। सो त्यही नै हो गाइस है त। ल भोलि अब आजको यति यति यतिभन्दा अझै बाँकी छ। अब यहाँ म चाहिँ बस्छु होला अझै 2-4 दिन होइन। अब यो गाडी साडी अब त्यो सामानहरू हाल्छु। अब माथि त्यो होटलहरूको सामानहरू पनि हाल्नुपर्ने छ नि त। सो होइन, त्यसको लागि एकैचोटि अब आफ्नै गाडी भएपछि सर जान्छ। अब किनकि निकै अरूलाई जाँदाखेरि 20, 25, 30 हजार जति नै भाडा लाग्छ क्या एउटा सामान पठाउँदाखेरि। 30 हजार जति भए पनि आफ्नो गाडीमा हुन्छ। ल चट लाएर हाम्रो फाइनल्ली सकिसकेको छ है त। दिदी, धेरै पछि मेरो दिदी पनि मेरो भ्लग आइराखेको छ। अनि के छ मामा, के छ भने गाडी किन्दा नयाँ गाडी सोरुममा आउँदाखेरि कस्तो अनुभव भइरहेको छ तपाईँलाई? हो मम्मी, तपाईँलाई कस्तो फिल भइरहेछ त नयाँ गाडी किन्दाखेरि?
खुसी लागिरहेछ।
हो, दिदीलाई कस्तो लागिरहेछ? नेक्स्ट टाइम हामीले करोडको हाल्नुपर्ने हुन्छ। करोडको पनि खासै राम्रो त छैन है। हामीले चाहिँ अब यही लिएको हो, यस्तै यही हो भनौँ न, यस्तै हो। अरू त गाडी खासै मलाई त राम्रो लागेन होइन, बजेटमा भएर नै होला राम्रो नलागेको, तर बवाल नै छ। त्यही नै जे छ त्यसमै खुसी। ल गाइस, फाइनल्ली हाम्रो बेबी घर आइसकेको छ है। सर्ट लाएर अब यहाँ पार्किङ हालौँ, गाडी अट्छ कि अट्दैन क्या अब खै आउन चाहिँ आयो। सर्ट लाएर भित्रियो छ। अब टिम सङ्गीता कन्स्ट्रक्सनलाई चाहिँ एकदम बधाई छ, प्लस मेरो फ्यामिलीलाई है। हाम्रो चाहिँ छैटौँदेखि सातौँ प्रवेश भइसकेको छ होइन, सातौँ नम्बरमा यो आइपुग्यो। त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद, मेरो टिम सङ्गीता कन्स्ट्रक्सन प्लस मेरो फ्यामिलीलाई है। त्यही नै हो। अब यति भन्दै अब आजको लागि चाहिँ अब यही हो। अब भोलि के के गरिन्छ होइन, एउटै यही भ्लगमा देखाउँछु म गाडीको लागि के के गरिन्छ, कस्तो गरिन्छ, कहाँ कहाँ लग्ने, नम्बर प्लेटहरू हाल्ने होइन, त्यो सबै कामहरू देखाउँछु है त। अब यहाँ गाडी अट्छ कि अट्दैन भन्ने कुरा भइरहेछ क्या, यहाँनिर चाहिँ अट्नु चाहिँ पर्ने हो है। सो नेक्स्ट डे भइसकेको छ है, सर्ट लाएर गाडी आउँछ। अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ, गाडीको के के कामहरू बाँकी छ कि होइन, गाडीको कामहरू बाँकी भइसकेपछि चाहिँ अब हामीले लगेर चट लाएर गाडीको काम। हाम्रो चाहिँ फ्यामिली नै न्यु रोडसम्मको यात्रा, मम्मीहरूलाई नै छोडिदिनु पर्ने भयो होइन न्यु रोडसम्म। चट्ट यसरी अटी नअटी बाइक चाहिँ यहीँसम्म थियो कि, अनि छोडेर त्यो पछि मात्र न्यु रोडमा मम्मीहरूलाई छोडेर मात्र हामी बाहिर निक्लिनेछौँ। मैले चाहिँ यो हालिसकेको छु, अनि यो पनि स्पिकर पनि हालिसकेँ है, यो पनि हालिसकेँ, अब यो कभर हालिसकेँ, डेस्क त्यो मुनि डेस्क छ होइन। सो त्यही नै हो। अनि यो पनि हालिसकेँ चट्ट। मलाई चाहिँ यो धेरै रहर लागिरहेको थियो क्या यो चाहिँ, किनकि यहाँ हाल्नुपर्ने थियो, यहाँ चाहिँ अलिकति हेभी रहेछ क्या, अनि यहाँ चाहिँ सुहाएन क्या होइन। सो अनि यहाँ हालिसकेँ यसको। अनि यो बाहिरतिर लाइटहरू, अनि यो माथि यो यसको योभन्दा माथि एन्टिना हालिसकेँ। अनि यसको ब्याक क्यामेरा, यसको लागि ब्याक क्यामेरा नै आउँछ क्या पछाडि, त्यो पनि हालिसकेँ होइन। अब त्यसको लागि अब यो यसको लागि यो गियर कभर हाल्नु बाँकी छ, अनि सिट कभरहरू हाल्नु बाँकी छ यसको लागि होइन। अब यसको टाउ योहरू जोड्नु पर्ने बाँकी छ, धेरै कामहरू बाँकी छ। अब यो पछि हामी पत्ता कुद्नुलाई जान्छौँ। पत्ता अलिकति हाई, गाडी चाहिँ अफरोड कुद्ने हो नि त, अनि अफरोड कुद्नको लागि चाहिँ अलिकति हाई बनाउनु पर्छ क्या, नत्र चाहिँ यो गाडी धेरै ठोकिन्छ। अनि अफरोडको लागि हल्का उचाल्नुपर्छ भनौँ न, अग्लो बनाउनुपर्छ, दुईवटा जति पाता थप्नुपर्छ क्या एक्स्ट्रा। सो त्यही हो। अनि यसको लागि यो म्याटहरू हाल्नुपर्ने छ भुइँमा, अनि यहाँ माथि त्यो उसको जस्तो हाल्नुपर्ने छ क्या ग्रासहरू होइन। चट्ट यो पनि हालेँ, अनि यो एन्टिना छ, यो पनि हालिसकेँ, अनि यो पनि हालिसकेँ होइन। यहाँनिर चट्ट लाएर पछाडि कामहरू नेक्स्ट टाइम गर्ने हो। अब यहाँनिर एउटा क्यामेरा हाल्नु बाँकी छ, अनि नम्बर प्लेटहरू हाल्नु बाँकी छ। सो त्यही नै हो। अनि यसको यो माथि झ्यालको उयोहरू पनि हाल्नु बाँकी छ क्या, यस्तो व्हिल कभरहरू यस्तो माथिको। गाडी निस्किसकेको छ है त। अब फाइनल यही हो, आजदेखि गाडी बिदाई, हाम्रो सोलु जाँदैछ अब भोलि बिहान। ल गाइस, हाम्रो चाहिँ गाडी अब सोलु लागिसकेको छ है चट्ट लाएर। अनि यो मूर्ति हाल्नुपर्ने थियो क्या, हामी चाहिँ सानो रहेछ भनेर हाल्नु आएको, एकदम ठुलो रहेछ होइन, हाल्नु सकिएन। के चाहिँ नानी?
ठिक छ।